रवि लामिछानेले काङ्ग्रेस एमालेलाई पहिले नै भनेकै थिए, मलाई नचलाऊ, छोड्द्या हो, तिमीहरूले सक्दैनौ, सक्दै त सक्दैनौ भन्थे, जसो भनेको त्यसै पुर्याएर छाडे। गोर्खेली छोरो सुदन गुरुङले देशको भ्रष्टाचार चाहिँ अन्त्य गरेरै छाड्छ, यो नेपाली जनताको विश्वास हो। अरू गृहमन्त्री भएका भएदेखि गाह्रो हुन्थ्यो। आजकल गगन थापा चाहिँ कहाँ हरायो यार? आम्मामामाम, सानो फुर्ती फार्ती थिएन। रवि लामिछानेलाई जुन दिनदेखि चलायो सकेरै छाड्यो नि। महेश बस्नेत जति प्यार प्यार गरे पनि शोभा पाठकले थुनारै छाड्छिन् है, यो कुरा लेखेर राख्नुहोस्। महेश बस्नेतको केही चल्दैन। दुर्गा प्रसाईले भन्थे कि एमाले जम्मा एउटी केटीको पछाडि घुमिरहेको छ भनेर, हो जस्तै लाग्यो यार। अहिले ज्योति मगरलाई बहिष्कार गरे एमाले प्रतिवादमा उत्रिने रे। हत्तेरिका, मदन भण्डारी जस्तो सर्वोच्च नेता भएको पार्टी।